नमस्कार, म दिल्लीराम खनाल। आज दुईटा कुरा मैले चर्चा गर्दैछु। यो देशमा जनताले किन न्याय पाउँदैनौँ अथवा पाइरहेका छैनौँ र विशेष गरी अहिले यो जुन घन्टे पार्टी भनिएको छ, यी घन्टे पार्टीहरूका नेता होइन कसरी डुब्दैछन्, यो सरकार कसरी डुब्दैछ। अब मलाई चाहिँ विरोध मात्रै गरिरहेछ खनालले, यो चाहिँ नि घन्टे खरानी ग्याङको भनेर चाहिँ उधुमै चाहिँ नि गाली गरिरहेछन् खरानी ग्याङका साइबर स्यालहरूले होइन। त्यसो भए हुनाले मैले चाहिँ नि के भन्ने भने तिमीहरू कसरी डुब्दैछौ टोली हो। अब यहाँ ध्यान दिएर सुन। पहिले अब भरे राति चाहिँ अर्जेन्टिना र होइन स्पेनको चाहिँ नि विश्वकप फुटबल फाइनल प्रतियोगिता छ। त्यहाँ पनि कतिपयले चाहिँ रेफ्रीले चाहिँ नि विभिन्न राष्ट्रहरूलाई धाँधली गरेर अर्जेन्टिनालाई जिताए भन्ने कुरो आएछ। रेफ्री भनेको पनि एउटा न्यायाधीश हो। न्यायाधीशले के केसम्म गर्दा रहेछन्, कसो कसो गर्दा रहेछन् त्यो म सबै भनिदिन्छु। नेपालका न्यायाधीशहरूको कुण्डली म सबै खोलिदिन्छु आज। र मुख्य बिचौलिया को हो र कसरी चाहिँ यिनीहरूले चाहिँ नि होइन सक्रिय भूमिका खेलेर जनतालाई कसरी रुवाएका छन्, देशको चाहिँ न्यायालय कसरी ध्वस्त पारेका छन्, यही न्यायालयको कारणले गर्दाखेरि के हुने भयो त भन्दाखेरि वर्तमान चाहिँ नि यो खरानी सरकार यो पनि कसरी पतनको मार्गमा जाँदैछ, मैले त्यो क्रमशः भन्ने छु, सुन्नुहोस्। अब त्यसका लागि के गर्नु पर्यो त वर्तमान सरकारले? जस्तो आज म त्यहाँ अनामनगर गएको थिएँ, हनुमान थानमा घन्टे पार्टीकै चाहिँ नि सांसद हाम्रा यज्ञमणि भाइसँग भेट भएको थियो होइन। अब यो चाहिँ अब सांसदहरू अब अथवा चाहिँ एउटा लेभलका नेताहरूसँग चाहिँ भेटघाट हुँदाखेरि ओहो जे होस् बोलिराख्नु भएको छ, जे होस् तपाईँको ठिक छ, आफ्ना तर्कहरू हुन्छन्, आफ्ना विचारहरू हुन्छन्, राख्न पाइन्छ। गाली गलौजमा उत्रिनेले न केही पाउँछौ तिमीहरूले, न त्यो तिमीहरू मान्छे बन्न सक्दैनौ कि। बरु सक्छौ भने तिमीहरूका नेताहरूलाई आउने खतरा के के हो त्यो म भनिदिँदैछु र तिमीहरू चाहिँ कसरी अवसानको मार्गमा जाँदैछौ र त्यहाँबाट जोगिने उपाय के हो त्यो पनि भनिदिन्छु म। मुख्य गरी अब यो खेलबाटै मैले सुरु गरेँ, यो ठ्याक्कै यी न्यायालयमा जोडिन्छ। विशेष गरी चाहिँ नि यो फाइनलमा चाहिँ नि पुग्छ पुग्दैन पुग्छ पुग्दैन भन्ने धर्म हुँदाहुँदै अर्जेन्टिना फाइनलमा पुगेको छ। यसको चाहिँ यो के रहेछ भन्दाखेरि युरोपको एउटा राष्ट्र र अहिले दक्षिण अमेरिकाको एउटा राष्ट्र। कतिपयले भन्छन् व्यावसायिक फुटबल आदि इत्यादि चाहिँ नि युरोपबाट हो, त्यो होइन, साउथ अमेरिकाबाटै हो। जस्तो तपाईँहरूलाई कतिको थाहा छ, थाहा हुनुपर्छ फुटबल प्रेमीहरूले, त्यो विश्वकप पहिलो आयोजना हुँदाखेरि युरोपमा, अमेरिकामा र अन्य महादेशमा त्यो किसिमको चाहिँ स्ट्यान्डर्डका चाहिँ तपाईँको चाहिँ रङ्गशाला थिएनन् कि त्यो क्लबहरूले खेल्ने आदि इत्यादि त्यो एकदम संरचना साउथ अमेरिकामा नै हो र त्यसको लागि चाहिँ विश्वकप खेल्न सक्ने चाहिँ रङ्गशाला उरुग्वेमा चाहिँ तपाईँको चाहिँ तयार थियो र त्यो हिसाबले चाहिँ नि उरुग्वेमा आयोजना गरिएको। र साउथ अमेरिकाको यो फुटबलमा के रहेछ भन्दाखेरि जस्तो तपाईँ हामी मध्ये कोही साथीभाइ, इष्टमित्र, नातागोता, छरछिमेकीका कोही सुरक्षा फौज विशेष गरी सेनामा छन् भने सोधे हुन्छ तपाईँहरूले होइन। जस्तो हाइटीमा विभिन्न राष्ट्रका चाहिँ शान्ति सेनामा त्यहाँ आउँछन् होइन, त्यो मध्ये नेपाली पनि जान्छन् र साउथ अमेरिकाका राष्ट्रहरूबाट पनि त्यहाँ आउँछन्। अनि अर्जेन्टिनीहरूले चाहिँ विशेष गरी के गर्दा रहेछन् भने नेपालीलाई भनौँ न गोर्खाहरूलाई गोर्खा पनि भन्दैनन्, ऊ पनि नेपाली पनि भन्दैनन्। त्यो एकदम के एकदम त्यो पहिले त्यो फकल्यान्डको टापुको त्यो गोर्खाहरूको कारणले पराजित भयौँ भन्ने चाहिँ नि त्यो अहिले पनि त्यो उनीहरूसँग त्यो इगो छ। र तपाईँको चाहिँ नि के गर्दा रहेछन् भन्दाखेरि नेपालीहरू चाहिँ नि हाम्रा जुन दाजुभाइहरू जान्छन् त्यो सिरुपाते खुकुरी जुन छ नि, सिरुपाते खुकुरी चाहिँ खास बिक्रीको लागि लान्छन् कि टोलीहरूले, 50देखि 80 डलरसम्ममा बिक्री हुँदो रहेछ त्यो खुकुरी। अनि युएनले चाहिँ नि अत्याधुनिक हतियारै दिन्छ होइन। त्यो मध्येमा अनि त्यो अर्जेन्टिनी सेनाले चाहिँ यता नेपालीहरूलाई देख्यो भनेदेखि नेपाली भन्दैन, ओइ ओइ पनि होइन, नेपे नेपे मात्रै भन्ने। अनि तपाईँको चाहिँ नि त्यो नेपे नेपे भनिसके पछाडि त्यो AK-47 M16 जस्ता हतियार कडाखुडो कडाखुडो पार्ने, के खुकुरी लिएर हिँड्छस् यहाँ हेरे अत्याधुनिक हतियार भन्ने। अनि हाम्रा पनि टोलीहरू के कम। अनि एकजना हाम्रा गुरुङ थरका अफिसर निकै लामो त्यो हुन्छ नि कुनै कुनै खुकुरीहरू त, अनि त्यो साँझ लगाएको एकदम टिलिक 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 पारिदिने। अनि जब 4 बज्छ प्रायः जसो हाम्रो सबै होइन है, हाम्रा टोलीहरू चाहिँ कति बेला ड्युटी सकिन्छ र बियर हानौँला भन्ने हिसाबले चाहिँ त्यो समयको प्रतीक्षा गर्छन्। जब 4 बज्छ त्यहाँको 4 बजीदेखि बियरमा टोलीहरू मस्त ड्युटी सकेपछि, सबै मैले भनेको छैन है, अनि उनीहरू चाहिँ के गर्दा रहेछन् भन्दाखेरि त्यो साउथ अमेरिकन ती जुन चाहिँ सेनामा आएका हुन्छन्, सकभर चाहिँ फुटबलै लिएर खेल्ने हो। टिम भयो भने टिमै खेल्ने, ड्युटी सकेपछि भएनन् भनेदेखि चाहिँ एक्लै भए पनि एउटा बल राख्ने अनि आफै खेलाउँदै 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 त्यो किसिमको उनीहरूको चाहिँ त्यो फुटबलमा उनीहरूको त्यति भित्रैदेखिको छ कि त्यो जरैदेखि उनीहरू मजबुत छन्। अब अर्जेन्टिनाले विशेष गरी चाहिँ इजिप्टसँग, इजिप्टले पनि मेरो चाहिँ एकदम मन जित्या छ है खेलमा, र केप भर्डेले पनि जित्या छ। जस्तो वर्ल्ड कप नै जित्नुपर्छ, धेरै गोल हान्नुपर्छ भन्ने होइन, त्यो खेलको मनोभावना, खेलको चाहिँ नि जुन लगनशीलता हुन्छ होइन, अनुशासन हुन्छ, त्यसलाई चाहिँ नि दर्शकहरूको मन जित्न सक्नु भनेको चाहिँ त्यो विश्वकप जित्नुभन्दा पनि ठुलो हो कि दर्शकको मन जित्नु भनेको, समर्थक बटुल्नु भने। अब केप भर्डेले पनि चाहिँ नि त्यो सफलता प्राप्त गरेको छ होइन। र अब कोही चाहिँ नि भन्छन् अर्जेन्टिनाको, कोही भन्छन् चाहिँ नि यता स्पेनको, कोही भन्छन् चाहिँ जस्तो यता फ्रान्स र चाहिँ नि इङ्ल्यान्डको, कता इङ्ल्यान्ड र चाहिँ नि अर्जेन्टिना। म कुनै चाहिँ नि अर्जेन्टिनाको पनि होइन, स्पेनको पनि पक्षमा होइन, होइन, म फ्रान्स पनि होइन, बेल्जियम कसैको पनि होइन। मात्र के हो भन्दाखेरि नितान्त मेरो चाहिँ विचार, म फुटबलको समर्थक हो, जसले चाहिँ अनुशासित भएर चाहिँ नि खेलको चाहिँ नि होइन त्यो भावनालाई, त्यो मर्म र भावनालाई आत्मसात गरेर चाहिँ नि खेल खेल्छ, त्यो नै टोलीको चाहिँ म समर्थक। अब हामी केटाकेटीमा चाहिँ कस्तो हुन्थ्यो भने स्कुल पढ्दाखेरि आफूभन्दा सिनियर दाईहरूले दुईजनालाई भिडाउने कि भिडाइहाल्ने, ए जित्छस् तैँले, ए तैँले जित्छस्, ए हान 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 भन्ने। अब त्यत्तिकै लहै लहैमा अब साथीभाइहरू चाहिँ केटाकेटीको उसमा चाहिँ नि अब फाइट खेल्न सुरिन्थ्यौँ। अनि भन्ने चाहिँ के हो भन्दाखेरि ए तँ पहिले हान त, ल हानेर देखा त, ल हान त, ल हान त भन्ने। उसले चाहिँ नि एक दुई हानिहाल्यो भने अनि आफूले हान्ने हो ड्याङ्की ड्याङ। अर्जेन्टिनाको चाहिँ नि गेम त्यस्तै भइरहेछ, जस्तो ऊ अब पछि परे तापनि खेल चाहिँ उसले चाहिँ नि होइन उल्ट्याइदिएको छ कि नतिजा। अब इङ्ल्यान्डसँग पनि अब 1-0 पछि परेको, इजिप्टसँग पनि 2-0 पछि परेको अवस्था होइन। त्यस्तो हुँदाहुँदै पनि उसले अब जित अब हासिल गर्यो है। अब यो छ अब फुटबलको एउटा रोचक किस्सा। र घण्टेलाई मैले चाहिँ नि के भन्ने भन्दाखेरि अब यो मैले कसैप्रति चाहिँ नि यो आग्रह पूर्वाग्रह राखे पनि होइन, केही पनि होइन। न्यायालय कसरी ध्वस्त हुँदैछ म क्रमशः एकदम सबै चाहिँ नि म भनिदिन्छु। यो चाहिँ तपाईँहरूले चाहिँ नि हेर्न सक्नुहुन्छ, यो हिमाल खबर पत्रिका भन्ने जुन छ, यो कसैको मानहानि त्यस्तो हुन्छ आदि इत्यादि हुन्छ भने यही पत्रिकालाई लाए हुन्छ है। यो मलाई यो टाउको दुखाउने विषय छैन। अघि आउनै हुँदैन थियो, मैले पढ्नै हुँदैन थियो, पढ्नु त अपराध होइन होला, पढेको कुरो बोल्नु। अब यो चाहिँ तपाईँको 2063 चैत 1 देखि 15 को अङ्कमा यो धेरै कुराहरू छन्, अहिले सकिँदैन। मैले मोटामोटी घन्टेहरूलाई चाहिँ मैले सुझाव दिएँ। यहाँ एकजना तपाईँको चाहिँ बाबुराम दाहाल भन्ने बिचौलिया थियो, तपाईँहरूले सुन्नुभएको थियो होला एकपल्ट चाहिँ नि यो सिडी काण्ड भन्ने त्यो फोन रेकर्ड गरेका छन् तपाईँको चाहिँ नि कसको भन्दाखेरि यो पीडितको के बिचरा त्यो पीडितको, अब यो पीडितको बारेमा नाम भनिदिनु कि नभनिदिनु मैले है, अहिले मैले भनिनँ, खैर केही छैन। यो चाहिँ कुरो के हो भने अहिले न्यायाधीशहरू विशेष गरी जो छन् जे जे छन् होइन, तपाईँहरूलाई अचम्म लाग्ला। ललिता निवास प्रकरण त यो छतासुल्ल भयो, सबैलाई थाहा छ होइन। त्यहाँभन्दा थोरै अपोजिट यसो दक्षिणपट्टि त्यो सभामुखको चाहिँ यसो छिर्ने जुन बाटो छ त्यहाँ एउटा पेट्रोल पम्प तपाईँहरूले देख्नु भएको छ, एउटा सानो चाहिँ त्यो खोल्सी उसमा हो, त्यहीँदेखि यतापट्टि त्यहाँ 17 रोपनीको जग्गा लिएका छन् यिनीहरूले। सुन्नुहोस् अब, न्यायाधीशहरूकै अब आफ्नै 5 स्टार, ल ल उजा कहाँ बाहिर गयो भने रेकर्ड हुँदो रहेछ, के हुँदो रहेछ, घुस खाएको पैसा छँदैछ, टन्न चाहिँ भ्रष्ट गरेको छँदैछ होइन। अनि ती के गर्ने भन्दाखेरि चाहिँ नि डिल ती गर्ने, अब आफै होटल बनाउने, आफै गर्ने, अनि दुवै पक्षलाई बोलाउने, अनि त्यहाँदेखि कसले बढी चाहिँ नि तपाईँको होइन पैसा दिन्छ उसैलाई चाहिँ नि उसैका पक्षमा फैसला गरिदिने, न्याय दिने होइन है, न्याय दिने होइन नि फैसला पैसामा। यो त शम्भु थापालाई पनि सम्पर्क गरे हुन्छ, तैँले कति खाइस् होइन, तैँले कुन कुन न्यायाधीशलाई उँधो मुन्टो पारेर पैताला फुट्ने गरी हानेपछि सबै ओकालिहाल्छ नि, यो टाढा जानै पर्दैन। अब यसको चाहिँ प्रमुख मान्छे को हो भन्नुहुन्छ भन्दाखेरि यो 5 स्टार जुन चाहिँ छ नि, यो 5 स्टार भनेपछि अब यो चान्चुन चाहिँ तपाईँको चाहिँ लाख करोड हजारमा बन्ने होइन, यो अर्बौँमै जान्छ।
यसका प्रमुख पात्र भनेका चाहिँ जयनारायण पौडेल भन्ने रहेछन्। यी जयनारायण पौडेल को भन्नुहुन्छ भन्दाखेरि चाहिँ चोलेन्द्रका बिचौलिया। अब अर्का प्रमुख को छन् त भन्नुहुन्छ भन्दाखेरि प्रभु शमशेर राणा। यी चाहिँ चोलेन्द्रका भाइ हुन् है, भाइ हुन्। यी मासतिर यो सिनामङ्गलमा छ घर उनको यतापट्टि। अब फेरि यो ठ्याक्कै लोकेसन दियो भने फेरि अर्को खरानी ग्याङ आएर जलाइदिएलान्, त्यसो भए हुनाले यतै कतै हो। अब चोलेन्द्रका पालामा नियुक्ति भएका प्रायः सबै न्यायाधीशहरू चाहिँ नि यसका चाहिँ के छन् भन्दाखेरि सेयर होल्डर छन्। न्यायाधीश चाहिँ अब तपाईँको चाहिँ को को भन्नुहुन्छ भने यसो विचार गर्नुहोस्, न्यायाधीश चाहिँ को को भन्नुहुन्छ भने जस्तै कुमार रेग्मी, ती पनि बालुवाटारको अहिले बालवालै न्यायाधीश हुन्। उनी चाहिँ तपाईँको चाहिँ नि आठानाको चाहिँ मुद्दामा चाहिँ उनी पनि त्यहाँ होइन त्यो दोषी हुन् है। पछि चाहिँ नि कुनै चाहिँ नि हामी जनताको चाहिँ नि हामीले सोचे जस्तै चाहिँ नि तपाईँको चाहिँ नि नेपाली जनताले चाहिँ नि परिवर्तन गर्न सकेको खण्डमा यी सबै हिसाब किताब असुल उप हुन्छ। अब अहिले त चाहिँ नि आँखा छारो हालेका छन्, खैर केही छैन, कति दिन हो त्यो हेरौँला न। कुमार रेग्मी, मनोज शर्मा, नकुल भन्ने छन् अर्का एकजना, अहिले म सबै यिनीहरूको त्यो तिन पुस्ते भनिदिउँला। टेक प्रसाद भन्ने छन्, निपेन्द्र निरौला छन् है। अब यो चाहिँ यिनीहरूले होटल के गरेका छन् भने कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरिसकेका छन् होइन। अब पैसाको अब यिनीहरू के गर्दैछन् भन्दाखेरि कति बाठा भन्दाखेरि आइडिया त लगाइहाल्छन्। त्यो घुस खानु पऱ्यो नि, घुसलाई चाहिँ तपाईँको सेयरमा रूपान्तरण गर्ने कि, त्यसो गर्दा घुस खायो भन्ने पनि भएन। अब यसको यी सबैको चाँजो पाँजो मिलाउने भनेको महाबिचौलिया भनेको चाहिँ तपाईँको चाहिँ बाबुराम नै हो, बाबुराम दाहाल नै हो, बाबुराम दाहाल हो। यसमा चाहिँ दुई मत छैन। अब तपाईँहरूलाई अर्को कुरो म भनिदिन्छु। अब न्यायालय भनेको चाहिँ नि हेर्नुहोस् है, अब यो घन्टेहरू कहाँ फस्दैछन् त भन्ने कुरो अब यो म तपाईँहरूलाई भनिदिन्छु। घन्टेहरूले के भयो भन्दाखेरि यिनीहरूले चाहिँ नि गड्याङ गुडुङ गरे, केटाकेटीलाई कन्भिन्स गरे, मार्न ल्याए, माइती घरमा मात्रै भनेको बानेश्वरमा ल्याएर मारे, मारेकै हो। गड्याङ गुडुङ गरे, आगलागी गरे, के के गरे, देश खरानी बनाए। यो सबैलाई थाहा छँदैछ। यिनीहरूले होइन भने पनि त्यो हो नै है। अब न्यायालयमा के छ भन्दाखेरि सबै दलीय कोटाबाट चाहिँ नि नियुक्ति पाएका छन् सबै न्यायाधीश, र तिनजना चाहिँ तपाईँको चाहिँ नि चोखा छन् है, दलको चाहिँ नि त्यो बात नलागेका पनि छन् है श्रीमानहरू, सबैलाई चाहिँ दोष मिल्दैन। अब कुन न्यायाधीश अनि न्यायाधीश सबै दलका आफ्ना भएपछि जस्तो विष्णु पौडेललाई छोडे भनेको छ नि, त्यो विष्णु पौडेललाई छोड्ने चाँजो पाँजो मिलाउने पनि यही चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बाबुराम दाहाल हो बिचौलिया। यो सर्वोच्चमै छ अहिले पनि। र अर्को कुरो तपाईँलाई भनिदिन्छु, विष्णु पौडेलको विषय त जस्तो अहिले चाहिँ सेनाको चाहिँ सफ्टकु भनेका छन् नि धेरैले, अनि सेना नै ब्याक भएर चाहिँ नि अब यो जुल्फे सुल्फेहरूलाई अगाडि सारेको भन्ने कुरो भइरहेछ। त्यो हिसाबले चाहिँ विष्णु पौडेल र अहिलेका चाहिँ नि सेनापति यिनीहरूको चाहिँ तपाईँको चाहिँ नि यो सम्धिको साइनो पनि पर्छ है। त्यो हिसाबले पनि चाहिँ नि त्यहाँ हुनसक्छ। अब यो चाहिँ के हो कसो, तर यो सबै चाँजो पाँजो मिलाउने चाहिँ बाबुराम दाहालै हो। अब सुन्नुहोस्, अब प्रधान न्यायाधीशको चाहिँ नि लाइनमा हुनुपर्ने सपना प्रधान मल्ल उनी भइनन्। अब यहाँ त्यस पछाडि कुमार रेग्मी, यिनी पनि अब चाहिँ मुख्य के अरे प्रधान न्यायाधीशको ऊबाट रिङबाट आउट भइसके, किनभने 6 नम्बर ल्याइएको छ नि त। अब यी सपना प्रधान मल्ल को हो भन्नुहुन्छ भन्दाखेरि यिनको जन्ममिति 2020 साल 7 महिना 10 गते, अनि यिनको चाहिँ सेवा प्रवेश भनेको चाहिँ वकिल हो। अब सेवा अवधि 12 वर्ष 4 महिना 20 दिन हो। 65 वर्ष पुग्ने मिति भनेको 2085 7/9 भनेपछि अब यो हुँदैन। अब 2 वर्ष 6 महिना 21 दिन अब चाहिँ अब बाँकी नै छ है आजको मितिले भनौँ न। वकिलबाट सर्वोच्चमा पुग्या हो। यिनी चाहिँ 64 सालमा चाहिँ सभासद, अब कुन पार्टीबाट, एमालेबाट। अब रहे चाहिँ नि अर्का न्यायाधीश कुमार रेग्मी, यिनको चाहिँ 23/5/22 गते जन्म हो, पेसाले वकिल हो, सेवा प्रवेश होइन, सर्वोच्चमा नियुक्ति 12 वर्ष 4 महिना 15 दिन भनेपछि यिनी पनि चाहिँ तपाईँको चाहिँ हुँदैनन्। 88/5/21मा अवकाश पाउँछन्। 2 वर्ष 1 महिना 12 दिन बाँकी छ। वकिलबाट सर्वोच्च। काङ्ग्रेस महासमिति सदस्य ललिता निवास काण्ड अघि मैले भनिसकेँ। अर्का छन् न्यायाधीश हरिप्रसाद फुयाल। अब यो जन्ममिति जन्ममितितिर नजाउँ। 16 वर्ष 5 महिना 5 दिन होइन, 65 वर्ष पुग्ने 92मा। यो अहिले म 92 2 18को अर्को म भनिदिँदैछु। अब यिनलाई चाहिँ तपाईँको चाहिँ नि 3 वर्ष 4 महिना होइन, 3 वर्ष 4 महिना, अब यो कति 24 दिन बाँकी हो। वकिलबाट सर्वोच्चमा आउनु। यिनी चाहिँ एमाले केन्द्रीय सदस्य अनुशासन आयोगमा भएका मान्छे यहाँ न्यायाधीश हेर्नुहोस् है, यहाँ को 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 छ, अनि दिन्छन् यिनीहरूले न्याय। अनि जे जे गर्छन् त्यो बिचौलियाले। त्यो अहिले चाहिँ नि तपाईँको चाहिँ 6 नम्बरकालाई ल्याएको छन् नि मनोज शर्मालाई होइन। अनि बाहिर बाहिर देखाउँदा यी देखिस् आदि इत्यादि गरेर फाइ फुइँ चाहिँ मुलुकभरिका चाहिँ अदालतका न्यायाधीशहरूलाई चाहिँ मेरो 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 रविको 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 भनेर चाहिँ नि अब बिचौलिया चाहिँ नि पुरा चाहिँ तामझाम गरिरहेछन्। त्यहाँ सर्वोच्चको चाहिँ तपाईँको रजिस्ट्रार हुने पनि चाहिँ उनको चाहिँ नि आजभोलि नै कहिले नियुक्तिको चाहिँ यो परिपञ्च यहाँ तयार हुँदैछ है, सावधान घन्टे हो, डुब्छौ तिमीहरू। अनि हरिप्रसाद भुयेल यिनी चाहिँ तपाईँको चाहिँ नि भइसक्यो। मनोज कुमार शर्मा अहिलेका बहालवाला न्यायाधीश। अब यी 27 साले हुन्, वकिलबाट आउन्, 16 वर्ष 1 महिना 27 दिन चाहिँ सेवा अवधि हो। रिटायर्ड यिनको चाहिँ 92 जेठ 18 गते यिनी रिटायर्ड हुन्छन् होइन, वकिलबाट सर्वोच्च। एमाले होइन, एमालेबाटै हुन्। अनि दामोदर शर्मा पूर्व प्रधान न्यायाधीशका भतिजा हुन् है यिनी एमाले कोटाबाट आउन्, यो सबैलाई थाहा छ। बल्खुमा चाहिँ अभिवादन कामरेड भन्दै चाहिँ नि होइन पुगेकै मान्छे हुन् यी। अर्का छन् तपाईँको डाक्टर मनोज कुमार शर्मा, 16 वर्ष 1 महिना, यिनी चाहिँ 92 2 18मा रिटायर्ड भइसक्यो, यो भइसक्यो। अर्का चाहिँ तपाईँको चाहिँ नि अब यिनको त बिचरा यी श्रेष्ठजीको त के कुरा गर्नु, यो यी हानासुका काङ्ग्रेसकै हुन् हुन चाहिँ होइन। अर्का छन् विनोद कुमार शर्मा। अब यिनी चाहिँ तपाईँको चाहिँ 3 वर्ष 9 महिना, यिनी चाहिँ सह रजिस्ट्रारबाट उच्च अदालत होइन, यी चाहिँ काङ्ग्रेस कोटाबाट आउन्। मैले तपाईँहरूलाई भन्थेँ नि कुन न्यायाधीश कुन पार्टीबाट चाहिँ नियुक्ति भन्ने बित्तिकै म फ्याट्टा भनिदिन्छु भन्नुको कारण चाहिँ त्यो थियो, मैले विगतमा भनेको कुरो। अनि सारङ्गा सुवेदी भन्ने अर्को माननीय हुनुहुन्छ, उहाँ चाहिँ वकिलबाट पुनरावेदन अदालत पाटन हुँदै सर्वोच्चमा, काङ्ग्रेस है, यो चाहिँ काङ्ग्रेस। अब अब्दुल अजिज मुसलमान, यिनी चाहिँ वकिलबाट पुनरावेदन अदालत हुँदै होइन सर्वोच्चमा आउन्। अब तपाईँको चाहिँ नि यिनी चाहिँ काङ्ग्रेसका कोटाबाट। अर्का छन् महेश शर्मा पौडेल, यी चाहिँ सरकारी वकिलबाट उच्च अदालत हुँदै होइन सर्वोच्चमा न्यायाधीश, नकुल सुवेदीका साडुभाइ हुन् है, साडुभाइ यी दाजुको छोरी चाहिँ नि बिहे गरेका चाहिँ नकुलले हो, अनि भाइको छोरी बिहे गर्ने चाहिँ यी चाहिँ महेश शर्मा पौडेल हुन् होइन। दाजुभाइका छोरी बिहे गर्नु चाहिँ अपराध होइन है, त्यो मैले त्यो अपराध भने मैले सम्बन्ध पनि सुनाइदिएको, सम्झाइदिएको। अर्का छन् टेकप्रसाद ढुङ्गाना, यी एमाले हुन्, सचिवबाट चाहिँ अब तपाईँको चाहिँ उच्च अदालत होइन सचिव हुन्, अब एमालेको कोटाबाट आउन्। अर्का सुनिल कुमार पोखरेल भन्ने छन्, यिनी चाहिँ तपाईँको एमालेबाटै हुन्, भानुभक्त ढकालका भाइ हुन् है, यिनी भाइ पर्छन् कता कताबाट, वकिलबाट सर्वोच्च आउन् यिनी होइन, टेकप्रसाद ढुङ्गाना। अर्का टेकप्रसाद ढुङ्गाना चाहिँ एमाले भइहाले, सचिवबाट उता उच्च अदालत हुँदै यता आए। सुनिल कुमार पोखरेल वकिल, अब यिनको चाहिँ नि वकिलबाट सर्वोच्च। रासपा, पहिले चाहिँ यिनी काङ्ग्रेसमा थिए, रासपा यस्तै काङ्ग्रेस एमाले माओवादी खाओवादी झाडवादी आलु पार्टी भेन्डा पार्टी गोलभेडा पार्टी सबै चाहिँ नि आछन्, यी सबै कुहिन्छन्। त्यही भएर बेलैमा बुद्धि पुर्यायो, मैले चाहिँ भएको चाहिँ जानकारी दिन्छु। नृपध्वज निरौला, अब यिनलाई त अलिकति चाहिँ नि अलिकति नैतिकता इमान्दारिता भन्ने कुरो हुन्छ नि, 5 वर्ष पुग्नुपर्छ कि उच्चको चाहिँ न्यायाधीश। अब यिनलाई त्यो नभइकन चाहिँ नि तपाईँको चाहिँ नि यस्तो चाहिँ अब के न्याय पाइन्छ? अनि सबै लुटी ल्यायो भुटी खायो, बालुवाटारमा 5 स्टार ताता थै थै सक्यो। अनि यी चाहिँ मुख्य रजिस्ट्रार होइन बाट मुख्य न्यायाधीश। अब एमाले अवधि नपुगी चाहिँ 5 वर्ष चाहिने हो, यिनी 3 वर्षमै अब ल्याइयो अब यिनलाई। नित्यानन्द पाण्डे भन्ने छन्, अब यिनको चाहिँ 6 वर्ष 3 महिना 17 दिन, वकिलबाट पुनरावेदन अदालत काङ्ग्रेस है, रमेश लेखकका साडुभाइको लफमसँग चाहिँ रिलेसन भएका मान्छे हुन् यिनी, पार्टनरै हुन्, के को रिलेसन? अब यिनी काङ्ग्रेस। मेघराज पोखरेल काङ्ग्रेस, विनोद चौधरीको कानुनी सल्लाहकार, अर्बपति विनोद चौधरी है। अब अर्का छन् श्रीकान्त पौडेल, रजिस्ट्रारबाट पुनरावेदन अदालत। अब एमाले खगराज अधिकारीका आफन्त पर्छन् यिनी, एमालेको कोटाबाट नियुक्त। अनि अर्का चाहिँ शान्ति सिंह थापा, वकिलबाट पुनरावेदन अदालत, तमलोपाको कोटामा शरद सिंह भण्डारीको चाहिँ बहिनी। अब यस्तो छ हेर्नुहोस्। अनि न्याय पाइँदैन भनेर किन रुनु? पाइँदैन हजुर न्याय, ज्यानजाला पाइँदैन। सर्वोच्च अदालतको चाहिँ न्यायाधीशमा दलीय भागभन्डा भन्ने तपाईँहरूले सुन्नुभएकै होला। हरिप्रसाद फुयाल काठमाडौँको भ्रिकुटी मण्डपमा भएको एमालेको 9औं महाधिवेशनमा फुयाल अनुशासन आयोगको सदस्यमा 1067 मतसहित निर्वाचित भएका थिए। अनुशासन आयोगका सदस्यको हैसियत केन्द्रीय सदस्य बराबर हुन्छ। केही लाग्छ?
एमाले निकट कानुन व्यवसायीको संस्था पेसागत एवं प्रगतिशील कानुन व्यवसायी सङ्गठन PPLA को संस्थापक महासचिव फुयेल नै हुन्। अनुशासन आयोगको सदस्य रहेकै बेला फुयेललाई प्रधानमन्त्री ओलीले 6 वैशाख 2073 मा महान्यायाधिवक्ता बनाए। त्यस अगाडि महान्यायाधिवक्ता रहेका हरिकृष्ण कार्की सर्वोच्च अदालतको न्यायाधीश भएपछि फुयेललाई उनको ठाउँमा ल्याइएको हो। मनोज कुमार शर्मा डाक्टर है शर्मा पूर्व प्रधान न्यायाधीश दामोदर शर्माका भतिजा हुनका साथै काकाको सम्पत्तिको एक्लो वारिस पनि हुन्। हेर्नुहोस्, अब आफ्नै काका कामु प्रधान न्यायाधीश भएको बेला अध्यक्षता गरेको न्याय परिषदद्वारा 70 साल जेठ महिना 26मा उनी पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा सिफारिस भएका थिए। 72को संविधानको धारा 306 अतिरिक्त न्यायाधीशको 72/8/26 देखि अनिवार्य अवकाशमा परेका थिए। पछि 73/9/28मा सुशीला कार्की अध्यक्षताको न्याय परिषदले मध्यरातमा 3 जना न्याय परिषद सदस्यको उपस्थितिमा 80 जना नियुक्ति गर्दा अनिवार्य अवकाशमा परेका 10 जना। अब यो तपाईँहरूलाई यति त ल सामान्य लाग्ला, अब पो यहाँ डरलाग्दो कुरो आइरहेछ त। त्यही भएर चाहिँ नि न्याय पाइँदैन, न्याय किन्नुपर्छ यो देशमा। अनि घन्टेहरू टिक्छौ तिमीहरू, एउटालाई समातेर अभियोग लाउँछौ, छोडिदिन्छ अदालतले भनेर के रोइलो गर्छौ? खास चाहिँ गुदी कुरो अब यहाँ सुन। अब सहोदर काका त अब त्यो दामोदर शर्माले अध्यक्षता गरेको न्याय परिषदद्वारा चाहिँ नि अब 71 वैशाख 9मा चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका थिए। मनोज न्यायाधीश बनेपछि पुनरावेदन अदालत बुटवलमा पोस्टिङ भएका थिए, जहाँ चोलेन्द्र कामु मुख्य न्यायाधीश थिए। त्यसबेला मनोज र चोलेन्द्र मिलीभगतमा मुद्दाहरू सेटिङ मिलाउने गिरोह सक्रिय थियो। ल हेर्नुहोस्, अब यो त डेन्जर छ नि, तपाईँहरूलाई अब यो भनौँ भनेदेखि अचम्म लाग्ला होइन। अब यो प्रधान न्यायाधीश तपाईँहरूले कतिको चाहिँ नि याद गर्नुभएको छ होइन, मिलाउने गिरोह थियो त्यो, अब भनिदिनु पर्ला, मैले भन्नै पर्छ। यो देउबाले कुटाइ खाए नि, यो किन खाए भन् अस्ति त्यो अपराध गरेपछि खान्छन् कि, त्यो पाप धुरीबाट कराउँछ। अब यो प्रधान न्यायाधीश गोपाल पराजुली कानुन मन्त्री, अब यहाँ सुन्नुहोस् है यो यिनीहरूको सेटिङ। गोपाल पराजुली कानुन मन्त्री गोपालमान श्रेष्ठ, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, सामान्य प्रशासन मन्त्री हाम्रा झापाली नै हुन् केशव कुमार बुढाथोकी दाई बिते, प्रधानमन्त्री शेरबहादुर देउबा। अब हेर्नुहोस्, यो 2027 सालको नेवी सङ्घको सभापति थिए देउबा, त्यही कमिटीमा भएका यी सबैलाई चाहिँ नियुक्ति दिएका छन् है। यो चाहिँ तपाईँको चाहिँ नि नकुल सुवेदीलाई सोधे हुन्छ, सबै भनिदिन्छन्। अब 73/10/6 मा विशिष्ट श्रेणी रजिस्ट्रार भएका सुवेदी 5 महिना 16 दिनमै 74 साल असार 22मा मुख्य रजिस्ट्रार बनाइए। निजामती सेवाको राजपत्राङ्कित पदमा न्यूनतम 5 वर्ष सेवा नगरी बढुवाको लागि उम्मेदवार हुन निजामती सेवा ऐन 49को दफा 21को उपदफा 1को देहाय खले प्रतिबन्ध लगाएको छ। त्यतिखेर प्रधान न्यायाधीश गोपाल पराजुली सुवेदीका सहोदर साडुभाइ नाता पर्थे भने न्याय सेवा आयोगका पदाधिकारी मन्त्री गोपालमान श्रेष्ठ र पराजुली शेरबहादुर देउबा नेतृत्वको नेवी सङ्घको एउटै केन्द्रीय समितिमा थिए भने लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली काङ्ग्रेसको कोटाबाट लोकसेवाका अध्यक्ष भएका थिए। ल हेर्नुहोस्, अनि पाइन्छ न्याय, किन्नुपर्छ न्याय। अब यस्तो छ, अब के गर्ने त, कहाँबाट जोगिन्छ उ त घन्टे हो। अब त्यो त भनिदिनु पर्यो। यो क्रमशः यिनीहरूका यी तपाईँको सर्वोच्च अदालतका न्यायाधीश मात्र होइन, अधिकांश कर्मचारीका तपाईँको चाहिँ नि विशेष अदालतका, श्रम अदालतका, उच्च अदालतका र प्राय हरेक चाहिँ नि तपाईँको चाहिँ नि जिल्ला अदालतका न्यायाधीशहरूको यो चाहिँ नि मैले हिस्ट्री चाहिँ नि सङ्कलन गरेको छु। यो विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि स्रोतहरू चाहिँ नि होइन, मैले चाहिँ नि तपाईँको चाहिँ नि सङ्कलन गरेको छु। अब यो फाटाफुट्टा चाहिँ नि तपाईँको चाहिँ नि यो होइन प्रकाशितहरू पनि भइरहेको थियो, त्यो कलेक्सन गर्नुपर्ने हुन्छ होइन। कलेक्सन अब गर्नु त अपराध होइन नि त। यिनीहरूले कतिसम्म चाहिँ नि गरेका रहेछन् भन्दाखेरि त्यो तपाईँहरूलाई कतिको थाहा छ, त्यो जुन सिडी काण्ड जुन थियो नि, त्यो सिडी काण्ड चाहिँ तपाईँको चाहिँ त्यो व्यापक त्यति बेला भाइरल भएको थियो, त्यो निकै चाहिँ पुरानो हो यो होइन। अब यो तपाईँको चाहिँ नि यी दाहाल चाहिँ तपाईँको चाहिँ नि कुन हिसाबले चाहिँ नि अब यो भयो, मनोजलाई किन ल्याइयो भन्ने कुरो चाहिँ जुन छ त्यो रविको केस रफादफा गरिदिने भन्ने शर्तमा चाहिँ भए हो। त्यसो भए हुनाले अब यी दाहाल चाहिँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ, यी बाबुराम दाहाल भन्ने चाहिँ मान्छे यी सबै चाहिँ नि रविलाई अब कसरी जोगाउने के गर्ने यिनीहरूलाई फुरुक्क पारेका छन्। अनि कुपु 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 सबै चाहिँ नि लुट्ने मात्रै, लुट्ने धन्दादेखि बाहेक सर्वोच्चमा चाहिँ नि अपवाददेखि बाहेक अघि मैले 3 जना न्यायाधीश चाहिँ छुट्टै हो है भनेको छु। अब उहाँहरूकामा परेर के के भयो भने त्यो बेग्लै कुरा हो। सिधिमिति उहाँहरूलाई चाहिँ नि त्यो फाइल अब दिँदा पनि दिँदैनन् होला मुद्दा हेरिदिनु भनेर है। यो अवस्था चाहिँ नि भयावह चाहिँ नि तपाईँको विकराल अवस्था छ। भोलिका दिनमा घन्टेहरूले टेढेङ मेढेङ केही गरे भनेदेखि चाहिँ नि घन्टेहरू नै फस्छन्। किन भन्दाखेरि खाने एउटा यो त धान खाने मुसो चोट पाउने भ्यागुतो भइरहेको मुलुक हो नि त यो। अब त्यो सिडी काण्डको विषयमा बिचरा वरिष्ठ अधिवक्ता हाम्रा ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ नि, उहाँ पनि तपाईँको चाहिँ सञ्चार माध्यममा आइराख्नुहुन्छ। यो सबैका चाहिँ कर्तुतहरू चाहिँ उहाँले पनि चाहिँ तपाईँको सप्रमाण चाहिँ भण्डाफोर गरिराख्नु भएको छ। उहाँले बिचरा सूचनाको हक अधिकार प्रयोग गर्नुभयो। हेर्नुहोस् है, अब यहाँ कुरो त डरलाग्दो अर्को आयो। सर्वोच्च अदालत हिजो चाहिँ घन्टेले भन्थ्यौँ हामी, घन्टे पनि होलान्। अब यहाँ त चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालत जलाउने चाहिँ गिरोहको नायक त चाहिँ त्यही बाबुराम दाहाल पनि अब यहाँ चाहिँ तपाईँको शङ्काको घेरामा छ। किन छ भन्नुहुन्छ भने सुन्नुहोस्। अब त्यो चाहिँ उसमा गएको थियो, उही के अरे तपबहादुर मगरको अध्यक्षतामा एउटा चाहिँ समिति गठन भएको थियो। त्यो समितिले प्रतिवेदन तयार पारो। अनि तयार पार्दाखेरि चाहिँ नि यो बाहिर चाहिँ जनतालाई देखाएनन्, देखाउँदै देखाएनन् नि। अपराध गरेको चाहिँ अपराधीले चाहिँ नि म अपराधी हुँ भनेर त देखाउँदैनन् नि। हो, त्यसै गरी चाहिँ नि तपाईँ नदेखाएपछि नदेखाएपछि नदेखाए ध्रुवलाल श्रेष्ठले अथक चाहिँ नि मिहिनेत गर्नुभयो, सूचनाको हकको निवेदन पनि दिनुभयो। अब त्यहाँबाट पनि पाएनन्। हेर्नुहोस् है, भन्न चाहिँ हामी जनतालाई पाइन्छ, सबै पाइन्छ सूचनाको। यी तेरा सूचनाको हक कसलाई बेकुफ बनाएको? बेकुफ बनाउने जनतालाई हुन त नेपाली जनतालाई प्रायःलाई बेकुफ बनाउनै पर्दैन, त्यो आफै बेकुफ छन्, त्यो भनिरहनु पर्दैन। तर पनि भएको कुरो त भनिदिनुपर्छ। अब त्यो सिडी काण्डको प्रतिवेदन त डेन्जर थियो है। त्यो प्रतिवेदन बाबुरामको गिरोहले लुकायो। त्यो गिरोह नै छ त्यहाँभित्र, को को छन् म क्रमशः सबै भनिदिन्छु तपाईँहरूलाई। त्यो गिरोहले लुकायो। लुकाइसके पछाडि ध्रुव सरले चाहिँ यति मिहिनेत गर्नु, यति परिश्रम गर्नु, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 24 गते त अदालतमै पुल्ठो बालिदिएपछि त कहाँबाट हो? जलो छैन, जलो छैन भनेपछि सर्वोच्च अदालत जलाउन घन्टे खराने ग्याङका चाहिँ साथसाथै तपाईँको चाहिँ सर्वोच्चकै चाहिँ तपाईँको के भयो भन्दाखेरि त्यो चाहिँ जुन अपराधी गिरोह छ, त्यो बाबुराम चाहिँ तपाईँको चाहिँ दाहालको नेतृत्वमा रहेको चाहिँ त्यो अपराधी गिरोहले त्यो सर्वोच्च अदालत जलाउने चाहिँ भूमिका निर्वाह गरेको हो भन्नेमा त अब लगभग लगभग चाहिँ नि अब छानबिन गर्ने पनि त्यो पुष्टि नै हुन्छ। यति सूचना मैले दिएँ। अब घन्टे हो यो क्रमशः भनिदिउँला, यो धेरै लामो चाहिँ भिडियो पनि तिमीहरूलाई सुन्ने फुर्सद छैन होइन। आम्मामामा मनोज आएपछि हेर एउटै क्लासका हुन् नि टोलीहरू, यो वासुदेव अर्याल रविलाई छान्ने बाबा, यो अहिले यहाँ आउँछ नि मिडियामा, म कहीँबाट पुष्टि भएको छैन है बिचौलिया भने दीपक भट्टलाई बिचौलिया भनेको छन्, पुष्टि चाहिँ भएको छैन। अब यो बिचौलिया भन्ने चाहिँ नेपाली बृहत शब्दकोशमा पनि छैन होइन। दलाल भन्न मिल्छ होला, के के भन्न मिल्ला, अब त्यो शब्दहरू आफै छनौट गर्नुहोस्। दीपक भट्टका पनि त्यो जुन मास्टर माइन्ड छ नि हो, त्यो सिकाउने पनि तपाईँको यी बाबुराम दाहाल हुन्। दीपक भट्टको अरू अरूतिर कता कता भइरहेछ त्यो छानबिन चाहिँ त्यो प्रक्रियामै छ, अदालत प्रक्रियामा भइसके पछाडि बोल्ने कुरो भएन। तर न्यायालयभित्रको डेन्जर चाहिँ नि तपाईँको चाहिँ नि बिचौलिया भनेको त बाबुराम चाहिँ नि तपाईँको दाहालै हो, यसमा त दुई मात्रै छैन। त्यहाँ सर्वोच्चका जो कोहीलाई सोध्नुहोस् न, जिल्लाकालाई सोधै नै हुन्छ, वकिल साहबहरूलाई सोधै हुन्छ, सबै भनिदिन्छन्, सहपाठी हुन् यिनीहरू। अब अर्घाखाँची तपाईँ वासुदेव आचार्य त अब रविलाई छान्ने न्यायाधीश अब चिन्नुहुन्छ होला, अर्घाखाँची काङ्ग्रेसका सचिव नै थिए न्यायाधीश अहिले काङ्ग्रेसका। सुशीलाको पालामा रमेश लेखक मार्फत चाहिँ त्यो न्यायाधीश नियुक्ति भएको थियो नि त, त्यो 80 जना मध्यरातमा भयो भने चाहिँ त्यही हो। अब जे जे हुन्छन्, जसो जसो हुन्छन्, जसले विगतमा भ्रष्टाचार गरेका छन्, के के गरेका छन्, अब यो अहिलेको चाहिँ नि घन्टे सरकारले चाहिँ नि तपाईँको चाहिँ नि एरेस्ट गर्दै बुझाउँछ नि, प्रायः सबै छुटिया छन्, थाहा छ। काङ्ग्रेसका पनि छुट्छन्, एमालेका पनि छुट्छन्, माओवादीका नि छुट्छन्, उता फोरमका नि छुट्छन्, बोरमका नि छुट्छन्, सबैका छुट्छन्। किन छुट्छन् भन्दाखेरि नियुक्ति यिनीहरूले दिएका छन्। हिजो पो चाहिँ नि घन्टेहरूको चाहिँ नि एउटा चाहिँ नि मुलुकमा आगजानी, त्यो हत्या हिंसा के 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 गर्यौ, अलिअलि डर थियो। बिस्तारै तिमीहरूको पनि मुटु त छामे यिनीहरूले, भने तिमीहरू पनि केही होइन रहेछौ। हिजो चाहिँ 10 वर्ष उधुम मच्चाको प्रचण्डसँग पनि एकपल्ट त डराएका थिए कर्मचारी न्यायाधीश न्यायपालिकाका होइन गड्याङगुडुङ हुँदाखेरि, तर बेउरा देखेपछि त यो पनि उही नाङखोल्याङ टोली रहेछ भनेपछि गन्दैनन् के। न्यायाधीशले त परै जाओस् न, तपाईँको चाहिँ कर्मचारीमा पनि तपाईँको चाहिँ कार्यालय सहयोगीले गन्दैन, तिमीहरूको नि औकात हैसियत यही रहेछ, डाङ्गा डुङ्गा हाँगा हुङ्गा हा who का छौ भन्ने हुन्छ। त्यसो भए हुनाले तिमीहरूले के गर्यौ भन्दाखेरि सदन त क्याप्चर गर्यौ, ठिक छ होइन, व्यवस्थापिका कार्यपालिका ल ठिक छ, तिमीहरूले चाहिँ क्याप्चर गर्यौ। न्यायपालिका त सकेर पनि त टोली हो। तिमीहरूले चाहिँ मनोजलाई ल्याएँ भनेर चाहिँ दङ्ग पर्छौ होला नि, होइन नि? मनोजलाई ल्याएर तिमीहरूको काम हुँदैन, त्यो सबै बाबुरामको काम हुन्छ। मुलुकभरि नै चाहिँ प्रभाव छ यिनको, ठुलो चाहिँ तपाईँको चाहिँ यो न्याय खरिद बिक्रीको चाहिँ डेन्जर चाहिँ समूह छ। कुनै दिन समय आएछ भने बाबुरामका पनि चाहिँ हिसाब किताब चाहिँ जनताले असुल्छन्। हेर्दै जानु न, मान्छेलाई चाहिँ रगतका आँसु चाहिँ चुहाउन बाध्य बनाएका छन्। त्यस्तो पनि गर्ने हो, हरेकको चाहिँ एउटा पापको त्यो घैँटो भरिन्छ हो। त्यसो भए हुनाले अब घन्टेहरूले साँच्चै सुशासनको प्रतिभूति जनतालाई दिने हो भने सबैभन्दा पहिले के गर, कार्यपालिका तिमीहरूको उसमा भयो होइन, व्यवस्थापिका पनि तिमीहरूको भयो। अब न्यायपालिकालाई के गर्नु पर्यो भने मनोज सनोज कोनि के के भनेर आदि इत्यादि भनेर पर्खिने होइन। अब टोली हो रविको चाहिँ नि त्यो रफा दफा जे जे गरे गरे, त्यो नागरिकता र राजधानीको त्यो थाती नै छ। त्यसो भए उनीहरूले के गर तिमीहरूले भन्दाखेरि, जस्तो अहिले मैले भन्थेँ नि त, यो काङ्ग्रेस नि यो नेवी सङ्घ हिजो चाहिँ अखिल अखिल क्रान्तिकारी भ्रान्तिकारी कोनि के के चाहिँ नि यी सबैबाट आए, यिनीहरूले न्याय दिँदैनन्, यिनीहरूले फैसला मात्रै गर्छन्, त्यो पनि सित्तैमा होइन गर्ने, त्यही हो। त्यसो भए उनीहरूले सबैभन्दा पहिले चाहिँ नि अस्ति पनि मैले भनेको थिएँ, तिमीहरूलाई राम्रो कुरो भने लाग्दैन, थपक्कसँगले के गर भने एकैचोटि चाहिँ सबै न्यायाधीशलाई, यो जो जो चाहिँ तपाईँको दलीय चाहिँ आवरणमा आएका छन् यी सबैलाई के गर भने झ्याप्पै मानाने आना हान्दै हुन्छ। कानुन पुग्दैन भने चाहिँ मेजोरिटी छ पुग्छ, कसै कसैले भन्छन् एक सिट दुई सिट कम छ भन्छन्, त्यस्तो हुँदैन, दुई तिहाई नै हो यो। किन हो भन्दाखेरि पहिले पहिले चाहिँ नि हाम्रा पालामा एसएलसी दिँदाखेरि सबै विषयमा पास, कुनै कुनै विषयमा 27 आयो भने गेस मार्क 5 भनेर चाहिँ 32 बनाएर चाहिँ पास बनाइदिन्थे। त्यसो भए हुनाले यो पुग्ने चाहिँ नि तपाईँको चाहिँ के हो भन्दाखेरि सङ्ख्या हो, ठोक कानुन बनायो, राष्ट्रिय सभाले चाहिँ उ गर्नुपर्ने नपर्ने कुनै के के राष्ट्रपतिले त हानिदिइहाल्छन्, उनलाई पनि चाहिँ उही अगुल्टाले हिर्काएको कुकुर चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि होइन, डाडुले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो नि स्वास्नीले चाहिँ डाडुले कति बेला हाने हुँदो रहेछ, त्यो तरकारी थप्दा फेरि हान्ने भयो कि भनेर रामचन्द्र पौडेलबाट चाहिँ राष्ट्रपतिबाट भनौँ न त्यो चाहिँ लालमोहर लाउन कुनै समस्या छैन। थपक्कसँगले चाहिँ कि राजीनामा देऊ कि चाहिँ महाअभियोगको चाहिँ नि अब सामना गर भन्ने बित्तिकै यिनीहरूको सातो पुत्लो जान्छ। के चाहिँ तिमीहरूले चाहिँ भनिदिनु पर्यो भने घन्टे ग्याङ हो, त्यहाँ थपक्कसँगले यी जुन चाहिँ दलीय कोटाबाट आएका चाहिँ न्यायाधीश चाहिँ जुन छन् नि, तिमीहरूले फेरि असाध्यै लिच्चड खालका छन् कि अधिकांश, सबैलाई भने होइन है। अनि यी लिच्चडहरूलाई चाहिँ के गर्नु पर्यो भने तिमीहरूले चाहिँ नि राम्रो राजीनामा देऊ भने खाइपाइएको सेवा सुविधा पाउँछौ, होइन भने महाअभियोग भएपछि त नाङखोल्याङ टोलियो भनेपछि यिनीहरूले थपक्कसँगले के गर्छन् भन्दाखेरि होइन, खाइपाइको चाहिँ पाउँछु भनेदेखि ल महाअभियोगतिर हामी जाँदैनौँ, सामूहिक राजीनामा। अब न्यायाधीश नियुक्तिको चाहिँ प्रक्रिया सुरु हुनु पर्यो, पहिले त पखाल्नु पर्यो नि त न्याय। जहाँ जहाँ चाहिँ फोहोर छ सफा गरेर आएको छु भने सबैभन्दा फोहोरै अहिले न्यायालयमा छ। त्यसो भए हुनाले सबैभन्दा पहिले के गर्ने, अनि कुनै पनि जस्तो स्कुलमा कलेजमा त्यही चाहिँ तपाईँको चाहिँ होइन ल कलेजमा चाहिँ पढेका चाहिँ विद्यार्थी कुनै चाहिँ तपाईँको चाहिँ भातृ सङ्गठनमा नलागेका थुप्रै छन् है क्यापेबल न्यायाधीशहरू। खोज अब तिमीहरूले राम्रोसँगले खोज, एउटा चाहिँ टिम बनाऊ। त्यो एकमणी पनि चाहिँ ऊ पढे लेखेकै छ, त्यही ऊबाट आएको त्यो भाइ मेरो त छिमेकी नै भाइ हुन्। अब त्यो अब घन्टेमा गए पनि खरानीमा गए पनि मलाई त सरकारको विषय भएन। अनि को को छौ त्यहाँ कानुनको चाहिँ एउटा टिम होला नि त, खराने हो। राम्रोसँगले निष्पक्ष चाहिँ के छ भन्दाखेरि व्यक्तित्वहरूलाई न्यायाधीश बन्न योग्यलाई है मैले चाहिँ भनेको छु, नातागोता आदि इत्यादि होइन। यो चाहिँ तपाईँको चाहिँ के छ भने हाम्रालाई भन्दा राम्रालाई भनेर एकपल्ट यो उदाहरणीय काम गर घन्टे हो तिमीहरूले। त्यसो गर्दाखेरि चाहिँ अलिकति चाहिँ जनताले न्यायको होइन महसुस पनि चाहिँ यसो अनुभव गर्न पाउँछौँ होला। अब यी त तपाईँको चाहिँ नि एउटा दुईवटा काण्ड हो र यिनीहरूका यी न्यायाधीश भनाउँदा भनाउँदीहरूका यहाँ तपाईँको चाहिँ हिस्ट्री तिन पुस्तै लिएर बसेको छु, क्रमशः म सबै भनिदिन्छु। ती अघि मैले ती भनेको थिएँ राणा ती चोलेन्द्रकै भाइ हुन् कि। अनि यो पाराले चाहिँ अब तपाईँको चाहिँ नि न्यायालय पहिले चाहिँ नि हेर्नुहोस् सफा गर्नु छ भने जस्तो बागमती सफा भनेर चाहिँ नि खोइ एकजना पौडेल सरकार मुख्य सचिव पनि कम्मर कसेर लागेको थिए, 22-23 अर्ब कति त्यहाँ पनि झम्बो बागमती जस्ता तस्तै है। त्यसो भए उनीहरूले मुलुकको चाहिँ नि तपाईँको चाहिँ नि यो जर्जर चाहिँ नि अर्थतन्त्रलाई पनि चाहिँ नि अलिकति टेवा पुग्ने किसिमले काम गरेर टोली हो। थपक्कसँग चाहिँ के छ भने बागमती सफा गर्नु छ भने नि तल गएर माथि माथि नै चाहिँ तपाईँको मुहानमै फोहोर भयो भने तल जति सफा गरेर नि के अर्थ हुन्छ? न्यायालय सुधार यो अति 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 आवश्यक भएको छ। मलाई केही साथीभाइहरूले होइन खनालजी यो बारेमा बोलिदिनु पर्यो भन्ने कुरा भयो, बोल्दाखेरि जेल म जाने, मुद्दा मैले भोग्नुपर्ने, अनि के हो त? होइन सत्यता बोलिदिनुहोस् भने। अब यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यी न्यायाधीशहरूले मानहानि मुद्दा लाए पनि कसले के के लाए पनि होइन, यो प्रमाणको चाहिँ नि ठेली मैले यहाँ राखेको छु र यो उसैलाई त्यो पत्रिकालाई नै चाहिँ तपाईँको चाहिँ नि कारवाही गरे हुन्छ। र अर्को कुरो, या अबदेखि अदालतमा दसी प्रमाणका आधारमा वाच गरिन्छ नि त अब जनस्तरबाट पनि कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि बिचौलिया लगाएर निर्दोष व्यक्तिले चाहिँ नि तपाईँको चाहिँ नि अब जुनसुकै अदालत छ है, सत्ताधारी चाहिँ नि उसका पनि विशेष हुन् कि अब चाहिँ जनपद हुन्, मलाई त्यो सरकारको विषय छैन। वाच गर्ने एउटा चाहिँ नि अब हामीले टिम चाहिँ नि अब सक्रिय रूपमा चाहिँ नि होइन बनाउँदैछौँ। साथी साथीमा त पाइन्छ नि त, कानुन विपरीत पो काम गर्नु भएन त होइन, अपराध गर्नु भएन, कानुन विपरीत काम गर्नु भएन, 3 पुस्ते सहित चाहिँ निकालिन्छ। श्रीमान हो यो यसरी चाहिँ तपाईँको चाहिँ नि यो सधैँ यो ल्याङल्याङ लुङलुङले चल्दैन र फलानु यो र उहाँ सदनको चाहिँ नि सिट सङ्ख्या कति छ भनेर चाहिँ नि उनीहरूका विरुद्धमा परेका मुद्दा हेरेर चाहिँ नि फैसला गर्ने, अनि कुनको चाहिँ नि कुन फुली छ यहाँ कति यो के कुन पदको हो भनेर पदीय चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि नि त्यो फुली हेरेर चाहिँ नि फैसला गर्ने अब दिन गए र जनता चाहिँ नि न्याय नपाएर आक्रोशित छन्। आक्रोशित जनताहरू चाहिँ निस्क्यो भने हिजोको जेन्जी सेन्जी होइन अर्को के के होला। त्यसो भए हुनाले आफ्नो इमान जमान चाहिँ बेच्ने काम नगर टोली हो, मैले त त्यो भनिदिन्छु। अब साथीभाइहरूले मलाई भन्नुहुन्थ्यो खनालजी त्यो ऊ बोलिदिनु पर्यो हौ, त्यो गृहमन्त्रीले के गरेको हौ, के गर्नु, जे जानेछ त्यही गर्ने हो नि। उहाँ चाहिँ अब हाम्रै दमक नगरपालिकामा अब आउनु भएको थियो डिएसपी साहब नयाँ। अस्ति के भएर छ भन्दाखेरि उमेर पुगेका मन मिलेर कोही चाहिँ नि युगल जोडी अब चाहिँ नि गेस्ट हाउसतिर जान्छन् भने है जबरजस्ती चाहिँ गर्नु होइन, त्यस्तो चाहिँ पाइन्छ भनेर उहाँ लगायतका केही केही चाहिँ प्रहरी हाकिम साहबहरू त्यसो भन्नुहुन्छ। अब गृहमन्त्री आफै छापा मार्दै चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ होटल होटल कुदिया देखिन्छ, यो के गर्न आँटिया हो यो? त्यसो भनेदेखि त यसो गर्नु पऱ्यो नि त। अब कहाँ कहाँ फी चाहिँ के के भयो, कसो कसो भयो, 3% चाहिँ नि तिरे तिरेनन् भन्दै चाहिँ नि शिक्षा मन्त्री अब स्कुल स्कुल दौडिनु पर्ने भयो। कसका धारामा पानी आयो आएन भनेर चाहिँ मिटरको चाहिँ त्यो बिजुलीको चाहिँ त्यो तिरो तिरेन भन्दै होइन, बिल तिरो तिरेन भन्दै चाहिँ त्यो मिटर चाहिँ चेक गर्न चाहिँ अब तपाईँको चाहिँ के भन्छ खानेपानी मन्त्री नै अब हिँड्नुपर्ने भयो है। अनि सडकमा चाहिँ बिहानै नगरपालिकाका चाहिँ कर्मचारीहरूले होइन त्यो सफा गरे गरेनन् भनेर सरसफाइ मन्त्री चाहिँ आफै कुच्चो बोकेर हिँडे भयो। अनि तपाईँको चाहिँ नि के छ भन्दाखेरि यो भनेर साध्य पनि छैन होइन। अनि तपाईँको चाहिँ नि के छ कसले कति युनिट बालो अनि त्यो मिटर चाहिँ ठिक छ कि छैन भनेर चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यो मिटर रिडर गर्न ऊर्जा मन्त्री नै चाहिँ घर घर चाहिँ नि धाए भइगयो। के के मन्त्री छन् हौ। अनि उहाँ कसको चाहिँ नि तपाईँको चाहिँ नि होइन कुन किसानको चाहिँ नि होइन खेती बाँझो भयो अथवा कसले कति बिघा चाहिँ नि तपाईँको चाहिँ नि खेत रोप्यो भन्दै चाहिँ नि अब कृषि मन्त्री नै चाहिँ नि अब दौडेर चाहिँ नि अब जानु पऱ्यो दुई चारवटा चाहिँ नि तपाईँको चाहिँ नि होइन युट्युबरहरूलाई लिएर। मैले युट्युबर अपमान गरेँ होइन, किनभने बिग मिडिया हाउसका चाहिँ नि खुब चाहिँ नाम चलेकै सुनामधन्य पत्रकारहरू पनि हिजोका दिनमा ए यी युट्युबे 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 भन्थे, अहिले सबै युट्युबमा झरेका छन्। यो सबैको चाहिँ औकात हैसियत यो बुझेका छौँ होइन। त्यसो भए हुनाले मैले युट्युबर भनेर हेप्या चाहिँ होइन है, भनेको मैले त्यसो गर्न पनि मिल्छ है, किनभने स्टन्ट गरे त भइगयो, यो जमाना चाहिँ विज्ञापनकै छ, हेराटोली हो। अब जङ्गलमा पानी परिराखेको छ है, यो पानी परेको समयमा अनि वन जङ्गलमा निगुरो अनि टुसा अनि च्याउ कति कति उम्रेछ भनेर चाहिँ वन मन्त्री त्यतै दौडे भइगयो हो। अनि तपाईँको चाहिँ खेलकुद मन्त्री के छ भन्दाखेरि म्याराथनमा चाहिँ फलानाले होइन विश्वकपमा यति यति राखेको थियो होइन भनेर चाहिँ रिङ रोड आफै दौडे भइगयो।
अब यस्तै यस्तै काम गरेर बस्ने टोली हो। र सबैभन्दा सफल हुनुहुन्छ भनेदेखि सर्वोच्च अदालतका चाहिँ तपाईँको झ्याप्पै चाहिँ तपाईँको चाहिँ दलीय कोटाबाट आएका चाहिँ न्यायाधीश होइन नि त, न्यायाधीश भन्न मिल्दैन हो, न्यायाधीशको पदमा त होलान्, तर उनीहरू चाहिँ भनेको चाहिँ न्यायप्रति चाहिँ तपाईँको चाहिँ निष्ठा राख्नुभन्दा पनि दलहरूप्रति र नेताहरूप्रति नै निष्ठा राख्ने देखिएकाले न्यायालयलाई सङ्लो बनाऊ, न्यायालयलाई निष्पक्ष राख्नका लागि निष्पक्ष चाहिँ तपाईँको क्यापेबल न्यायाधीशहरूको नियुक्ति गर्न ढिला नगरौँ है। खराने हो, अब भने त लाग्दैन होला, तैपनि यसो चाहिँ ऊ हुन्छ भने यो अलिअलि बुद्धि विवेक केही चाहिँ छ, यो गिरी भएका ठाउँमा लिदी भरिया छैन भने त्यति चाहिँ एउटा चाहिँ काम गर, जनताले जय जयकार गर्छन् तिमीहरूलाई। ल, धेरै धेरै धन्यवाद।